सबभन्दा बढी पैसा कहाँबाट आइरहेछ ल भन्नुहोस्?
रेमिटेन्सबाट।
रेमिटेन्सबाट 15 खरब रुपियाँ आउँछ। अरे पठाइदिउँ यार, म त आधा सरकारी कर्मचारी पनि छानेर पठाइदिउँ भन्छु। अनि हैसियत थाहा भइहाल्छ, विदेशमा गएर के काम गर्ने उहाँहरूको क्यापेसिटी रहेछ भन्ने कुरा थाहा हुन्छ कि।
होइन, यो
यहाँ त ज्वाइँ जागिर पाउनु भएको छ नि त उहाँहरूले।
नेपाल सरकारको सचिव लेभलको मान्छे पनि त विदेश गएको बेलामा नफर्केको रेकर्ड त छ नि त। धेरै छ, त्यो सुन्न पनि पहिले पनि आयो, जल्दो बल्दो उदाहरणहरू पनि।
अनि यसलाई अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ कि, जस्तो अपर्च्युनिटी वर्ल्ड वाइड छ के। अनि तपाईँले यार काम गरेर यो देशलाई पैसा पठाइदिइराख्नु भएको छ नि, केही न केही कन्ट्रिब्युट, केही न केही न धेरै ठुलो कन्ट्रिब्युसन हो नि त। अनि उहाँहरू खालि विदेश जाने युवा रोक्नुपर्छ, के रोक्नुपर्छ? अरे आरामले त्यहाँ त बस्न दिनुभएको छैन, उनीहरू टेन्सनमा छन् बिचरा। त्यहाँ बसेर पनि यहाँको टेन्सन लगाइरहेको हुन्छ, त्यो माया हुन्छ नि त देशको, बाहिर बस्न झन् बढी माया हुन्छ। एउटा भोट हाल्ने अधिकार त तपाईँहरू दिनु भएन, तपाईँहरू डेमोक्रेसीको कुरा गर्नुहुन्छ होइन? एउटा भोट हाल्ने अधिकार, त्यसको पैसा लाखौँमा तपाईँहरूले रेमिटेसन उठाउनु भयो होइन? ब्याङ्कलाई तपाईँहरूले कमर्सियलाइज गर्नुभयो, ब्याङ्क प्रफिट मेकिङ अर्गनाइजेसन बनाउने हो। 16% अहिले घटेर 8% आएको छ, लोन लिने कोही छैन। यत्रो यत्रो 30-35 वटा ब्याङ्क किन खोल्नु परेको थियो? जुन देशमा ब्याङ्क व्यापार गर्छ नि, त्यो देशमा व्यापार कहिले पनि उठ्न सक्दैन कि। It's very simple के। आज हेर्नु सबै पीडित छन्, विनोद चौधरी सरदेखि लिएर सबैको हेर्नुहोस् होइन, सबलाई पीडा छ। अहिले बल्ल लास्टमा ब्याङ्कको पालो आएको छ होइन। भनेपछि यो देशमा ब्याङ्कले व्यापार गरेर बस्या होइन। मैले दुर्गा प्रसाईलाई सपोर्ट गर्न खोजेँ होइन, करेक्ट छ के कुरा चाहिँ फेरि।